नमस्कार, धन्यवाद।
आज शेरबहादुर देउवा 170 दिनपछि चाहिँ विदेशबाट चाहिँ नेपाल फर्किनु भएको छ, यसलाई कसरी हेर्नुभएको छ हजुरले?
सबैभन्दा पहिला जेनजी आन्दोलनमा जो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणा निवाससहित जलेको र त्यहाँ धेरै पैसा जलेको भन्ने विषय एउटा चर्चाको विषय थियो भने अर्को जेनजी आन्दोलनमा उहाँहरूमाथि कुटपिट पनि भएको थियो। त्यो सँगसँगै उहाँहरू उपचारको क्रममा सिङ्गापुर जानुभयो र सिङ्गापुरबाट उहाँ उपचारको क्रममा नआएको कुरा त एउटा छँदै थियो।
हजुर।
नेपाल सरकार, गृह मन्त्रालय र सिआइबीको टोलीले पटक पटक पत्राचार गरिसकेको र उपस्थिति नभए रेड कर्नर नोटिस जारी गर्ने सम्मका कुराहरू भइसकेको कुरा त छँदै थियो।
हजुर।
रह्यो अब अहिले जुन अवस्थामा जसरी चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढ्नुभन्दा पनि उहाँहरू फर्किनु भएको छ, साँच्चै नै सरकारलाई सघाउनको लागि उहाँको उपस्थिति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
हेर्नुहोस् न, आज एयरपोर्टमा चाहिँ अवतरण गरिसकेपछि बाजा गाजाका साथ कार्यकर्ताहरू 5000 कार्यकर्तालाई चाहिँ अगाडि पछाडि राखेर आफू चाहिँ बिचमा बसेर चाहिँ कति न मेडलै जितेर आएको जस्तो तरिकाले चाहिँ शेरबहादुर चाहिँ हात हल्लाउँदै एयरपोर्टबाट बाहिर निस्केको त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला।
हजुर।
त्यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँको विचारमा, के साँच्चीको शेरबहादुर देउवाले चाहिँ राम्रै काम गरेर चाहिँ स्वदेश फर्किनु भएको हो कि या अन्य?
एउटा यसलाई हामीले त्यसरी नजाउँ, जहाँ शेरबहादुर देउवा आफ्नो देशको पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि आफैलाई उपचार गर्न सक्ने एउटा हस्पिटल बनाउन नसक्ने पूर्व प्रधानमन्त्री उपचारको सिलसिलामा सिङ्गापुर गएर 5 महिना व्यतीत गर्नुभयो, त्यस्तो प्रधानमन्त्री उहाँले देश र जनताका लागि ठुलै कायापलट हुने कुरा गर्नु भएनछ भन्ने आधार र प्रमाण त उहाँको उपचार र उहाँको हस्पिटल बसाइले बुझिहालिन्छ।
हजुर।
पक्कै पनि जनतालाई न्याय दिन नसके पनि उहाँ आफै आफ्नो न्यायको लागि चाहिँ अहिले सरकारलाई सघाउँदै कारागारसम्म जान भए पनि तयार भएर आउनुभएको छ, यसको लागि धन्यवाद दिनुपर्छ। अब रह्यो तपाईँले मेडल जित्नेलाई सम्मान गरिन्थ्यो, तर यहाँ त मेडल बेच्नेलाई पनि सम्मान गरियो भन्ने तपाईँको आशयलाई मेरो बुझाइमा शेरबहादुर देउवाका दम्पतिलाई स्वागत गर्न एयरपोर्टसम्म जानेहरूलाई मेरो एउटै प्रश्न छ, शेरबहादुर देउवाको घर जल्दै गर्दा र त्यो ढुकुटीको पैसा जल्दै गर्दा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो, के कुन कार्यकर्ता हुनुहुन्थ्यो तपाईँहरू? हिजो कुन कार्यकर्ता हुनुहुन्थ्यो, आज कुन स्वार्थका लागि त्यहाँ फेरि तामझाम र बाजागाजासहित जानुभएको छ? हिजो जलाउन उक्साउने पनि तपाईँहरू, जलेपछि घिउ थप्न जाने पनि तपाईँहरू, देश निकाला गरेर भगाउनु पर्छ भन्दै नारा लगाउने पनि तपाईँहरू, अहिले स्वागत गर्न जानेहरू पनि तपाईँहरू। अब यो मेरो भनाइ होइन, फेरि उहाँहरूकै पार्टीका नेता कार्यकर्ताहरूले शेरबहादुर देउवाको घर जलाउने भनेको महामन्त्रीले पठाएको काङ्ग्रेसको कार्यकर्ता भन्नुभएको छ।
हजुर। भन्नाले काङ्ग्रेसकै नेताहरू कार्यकर्ताकै यो हात हुन सक्छ भन्ने तपाईँको
कहाँ मेरो हो, मिन विश्वकर्माले भन्नुभएको छ त।
उहाँले आफैले भन्नुभएको छ शेरबहादुरको घर जलाउनेमा चाहिँ काङ्ग्रेसकै कार्यकर्ताको हात छ।
मजासँग हाम्रो सभापतिको, सुन्नु, हाम्रो सभापतिको घर जलाउनलाई महामन्त्री द्वयले पठाउनु भएको कार्यकर्ता भनेर हामीले भनेको होइन यो।
हजुर। तपाईँले त गम्भीर प्रश्न उठाइदिनु भयो।
हामी त होइन, उहाँले बोल्नु भएको कुरालाई मेरो त के छ भने अहिले पनि छानबिन गर्नुपर्छ, खोजबिन गर्नुपर्छ र दोषी भए कारवाही गर्नुपर्छ।
शेरबहादुर देउवालाई चाहिँ भ्रष्टाचारको आरोप लागेको थियो।
हजुर
त्यही भ्रष्टाचारको आरोप लागिसकेपछि चाहिँ उहाँ चाहिँ देश छोडेर विदेश जानुभयो। तर उहाँ चाहिँ उपचारको क्रममा गएको छु भनेर चाहिँ अफवाह फैलाएको थियो। तर यो सरकारले चाहिँ उहाँलाई चाहिँ फरार सूचीमा पनि राख्नुभएको थियो, उहाँलाई पक्राउ गर्ने आदेश पनि जारी गर्नुभएको थियो। फेरि यो पक्राउ गर्ने आदेशलाई फेरि यो अदालतले चाहिँ उल्टाइदियो।
हजुर,
यो के भइरहेछ हाम्रो देशमा?
सुन्नुहोस् न, एउटा कुरो त अहिले हामी न्यायालयलाई नछौँ, न्यायालयलाई त्यतिखेर छुनु पर्ला जुन दिन न्यायालयलाई छोइसकेपछि न्यायालयका न्यायमूर्तिहरू नै आफूले आफैलाई सफाइ दिनुपर्ने दिन आउँछ, आफूले आफैलाई। अहिले चाहिँ के छ भने विधि हराएको देश कानुन मरेको राज्य र अन्यायमा सहनु पर्ने नागरिक र अन्यायमा बाँच्नु पर्ने नागरिकहरूले खबरदार मात्रै गर्ने हो, खबरदार गर्न पाउँछ, तर खबरदारीको सुनवाई हुन्छ कि हुँदैन त्यो चाहिँ तपसिल। साँच्चै नै शेरबहादुर देउवा दम्पति, उहाँको छोरा बुहारी र उहाँका छोरा बुहारीले गर्दै गरेको फोटो सेसनबाट सुरु भएको यो चाँदीका थाल कचौरा र विज्ञापन यो धेरै भाइरल भयो। भ्रष्टाचारको कुरो तपाईँले उठाउनुभयो, त्यो भ्रष्टाचारको सवाल, भ्रष्टाचारको मुद्दाको सवाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँको घरमा जलेको पैसा सक्कली कि नक्कली भनेर छानबिन गर्ने क्रम अख्तियारले पनि गरेको छ। सिआइबीले त्यो ल्याब टेस्ट गर्ने काम पनि गरेका छ। सक्कली र नक्कली प्रमाणित गर्दै अदालतसम्म मुद्दा पुर्याउने काम पनि त्यो दुईटै संस्थाले पक्कै गर्छ। त्यो संस्था नेपाल सरकारको हो, नागरिकको पनि हो। आज भएको त्यहाँको ब्युरोक्रेसीले टेरेन भने त्यही फाइल भोलिको ब्युरोक्रेसीले पनि खोल्न सक्छ। आजकोले मानेन भने भोलिकोले पनि कारवाही गर्न सक्छ। ब्युरोक्रेसी सधैँ एउटै ठाउँमा रहन सक्दैन। त्यस कारणले अहिले रोकिएका कुराहरू, अहिले छेकिएका कुराहरू, हिजो न्युति खाँदाखेरि खाएको शपथ र कसम तिमीले त पालना गर्यौ, तर तिम्रा बाले गरिदिएको भए यो अवस्था आउँदैन थियो।
तर हेर्नुहोस् न, उहाँ आर्जु राणा चाहिँ आउनु भएन, शेरबहादुर देउवा मात्रै आउनुभयो। देश छोडेर जाने बेलामा चाहिँ दुवै सँगै जानुभएको थियो, फर्केर आउने बेलामा चाहिँ शेरबहादुर देउवा मात्रै आउनुभयो। उहाँको धर्मपत्नी पूर्व भनौँ न परराष्ट्र मन्त्री आर्जु राणा चाहिँ किन नआउनुको कारण के जस्तो लाग्छ तपाईँको विचारमा?
नआउनुको कारण एयरपोर्टबाटै पक्रेर लान सक्छ भनेर होला।
भन्नाले शेरबहादुरको श्रीमती आर्जु राणालाई चाहिँ पक्राउ पुर्जी चाहिँ अहिलेसम्म पनि नेपालको कानुनले चाहिँ
तयारी छ,
तयारीमा बसेको अवस्थामा चाहिँ उहाँ चाहिँ नआउनुको कारण पनि यही त हो।
सुन्नुहोस् न, भुटानी शरणार्थीको अस्ति दोषी करार भएकाहरू कारवाहीको भागीदार हुँदै जेल गएका छैन।
भन्नाले आर्जु राणाको हिसाब किताब चाहिँ क्लियर भएको छैन।
होइन, देउबाले कहाँ कहाँ सही गरे त्यो छानबिनका कुरा हो, उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ।
हजुर हजुर
आर्जु राणाले के के गल्ती गरिन् गरिनन् पनि त्यो अदालतले प्रमाणित गर्ने कुरा हो र सम्बन्धित निकायले गर्ने कुरा हो। तर नेपाल सरकारले रेड कर्नर नोटिस जारी गरिसकेको पात्र त हो नि त।
हो।
त्यस कारणले दोषी हो, दोषी र निर्दोष छुट्याउने अधिकार हामीसँग छैन, अदालतसँग छ। सरकारले दोषी भनिसकेको कारणले जुन जुन कसुर लागेको छ त्यो सफाई पाउनको लागि पनि आउनुपर्छ।
जस्तै छ नि आर्जु राणालाई पनि अब भनौँ न भुटानी शरणार्थीको आरोप लागेको छ, जस्तै शेरबहादुर देउवालाई पनि लागेको थियो, श्रीमान श्रीमती दुवैजना लागेको थियो। तर श्रीमानलाई चाहिँ अदालतले चाहिँ पक्राउ पुर्जी चाहिँ पक्राउ नगर्नु भनेर आदेश दियो, तर आर्जु राणालाई चाहिँ पक्राउ नगर भनेर आदेश किन नदिएको होला है?
त्यही भएर उहाँ आउनु भएन नि, त्यही भएर उहाँ आउनु भएन नि।
भन्नाले यो भुटानी शरणार्थी बालकृष्ण खान पनि अहिले पनि हिरासतमै हुनुहुन्छ, ढलोटीमा रिहा हुनुभयो।
हजुर,
जस्तै तोपबहादुर रायमाझी पनि अहिले पनि थुनामै हुनुहुन्छ। भनेपछि आर्जु राणा चाहिँ विदेश जानुभएको कारणले चाहिँ बच्नु भएको छ,
उहाँ अहिले विदेश गएर बस्नुहुन्छ, सकिने बेला आएर बस्नुहुन्छ।
अदालतको निर्णयलाई कुरेर बस्नु भएको छ कि?
तर एउटा गजबको कुरो चाहिँ के भयो भने नि गणेशजी, सबैभन्दा पहिला जवानीभरि राजनीतिक र ब्युरोक्रेसी भनेर रमाए, उमेर घर्किँदै गयो, पुरपुरो समाए, अहिले त मर्ने बेलामा कारागार जानुपर्ने भयो, दुर्भाग्य यस्तो भयो।
हजुर हजुर हजुर। हेर्नुहोस् त कस्तो समयले कहाँ लग्यो हेर्नुहोस् त। आर्जु राणा भनेपछि हरेक मान्छे उसको अगाडि टिक्नु सक्दैन थियो, आज हेर्नुहोस् त देशै छोडेर जानुपर्ने, भाग्नुपर्ने, लुक्नुपर्ने आर्जु राणाको अवस्था भयो। भनेपछि मान्छेमा अहम घमण्ड र भ्रष्टाचार गरेपछि यो नेपालको कानुनले नछोड्ला जस्तै छ है।
होइन, एउटा विश्व बजारको कानुनले उहिले सजाय दिन्थ्यो, नेपालमा चाहिँ नातावाद, कृपावाद र भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्दै आज तेरो पालो, मेरो भोलि पालो, पर्सि अर्काको पालो, हामी बाँडेर खानुपर्छ, एउटै थालो भनेर बाँडेर खाने कि दिनभरि गाली गर्ने, बेलुका सँगै बस्ने।
हजुर। जस्तै शेरबहादुर देउवा अहिले एयरपोर्टबाट बाहिर निस्किने क्रममा चाहिँ कार्यकर्ताहरू समर्थकहरूले के नारा घन्कायो भने शेरबहादुर शेर आयो शेर आयो भन्दै जय जयकार गर्दै नारा घन्काउँदै गन्तव्यतिर लागिरहेको अवस्था देखेँ। के साँच्चीको शेरबहादुर बाघै हो, शेर हो
दारा खुस्किएको
भन्नाले बुढो शेर
भन्छ नि, एउटा जुवा खुस पनि मर्या बाघको जुवा ताने के छोडे के भने जस्तो अधिकार खोसिएको शेरबहादुर।
जस्तै अहिले जुन जब विदेशमा चाहिँ उपचार गरेर आउने गर्ने क्रममा चाहिँ हामीले बाटोमा चाहिँ हात हल्लाएको अवस्थामा देख्दाखेरि शेरबहादुरको अनुहार हेर्दाखेरि चाहिँ एकदम हष्टपुष्ट खाइलाग्दो भएर आएको छ नि। के खान्थ्यो त्यहाँ विदेशमा उहाँहरूले?
एउटा यसो यहाँ राजनीतिक रङसहित तनाव त्यति नै थियो, त्यहाँ सबै कुरा छोडिदिए, आखिरमा जिउनैको लागि त गएको हो नि, 2-4 वर्ष भयो भने बढी किन नबाँच्ने भन्ने नै त हो। त्यस कारणले अब त्यहाँ चाहिँ मात्र समय सापेक्ष खानुपर्ने कुराहरू खायो, आफूलाई चाहिने शरीरलाई चाहिँ जुन खालको चाहिँ सेवा सुविधासहित शरीरलाई हिष्टपुष्ट हुने चिज खाइसकेपछि त मोटाइहाल्छ, राम्रो भइहाल्छ। त्यसलाई त्यो निजी जीवन हो, व्यक्तिगत चरित्र हो, व्यक्तिगत विचार हो। त्योभन्दा पनि कोही पनि हामीले गाली गरेर मर्नेवाला पनि छैन, मर्नु पनि हुँदैन, कसैलाई हामीले अन्याय गरेर बोल्नु पनि हुँदैन।
हजुर।
मलाई एउटै कुरा के लाग्छ भने जसले भ्रष्टाचार गरेर देशलाई खोक्रो बनायो त्यसलाई यो सरकारले छोड्नु हुँदैन। जसले यो देशलाई नाङ्गो बनाउनको लागि भूमिका खेल्यो त्यसलाई कारवाही गर्नुपर्छ। या त शेरबहादुर देउवा हुन्, या त शेरबहादुर देउवाको पत्नी हुन्, या त शेरबहादुर देउवासँग जोडिएका पात्र हुन्, या त शेरबहादुर देउवाको पत्नीसँग जोडिएका पात्र हुन्। हाम्रो सबैसँग न त शत्रुता छ न त मित्रता छ, एउटै कुरो छ, खबरदार छ।
अब भन्नुहोस्, यो शेरबहादुर देउवा आज नेपालमा आउनु भइसकेको छ। अब यो नेपालको कानुनले विगतका दिनमा चाहिँ भ्रष्टाचारीको आरोप लागेको थियो, उहाँको फाइल खुलेको थियो, अदालतबाट चाहिँ पक्राउ गर्नुबाट चाहिँ प्रतिबन्ध लगाइदिएको थियो। अब फेरि यो सरकारले चाहिँ अनुसन्धानको लागि चाहिँ शेरबहादुर देउवालाई चाहिँ कानुनी कटघरामा उभाउने कतिको आशा छ कि छैन तपाईँको विचारमा?
एउटा उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा त स्वतः लागिहाल्छ नि उहाँलाई।
ए, सम्पत्ति शुद्धिकरणको मुद्दामै उहाँलाई अनुसन्धानको लागि चाहिँ कानुनको कटघरामा उभाउँछ।
सुन्नुहोस् अनि डडेलधुरामा जन्मेको नागरिकले नारायणथानमा 5-6 रो 6 रो पनि चान्चुन जग्गा किन्ने सम्पत्ति कहाँबाट आर्जन भयो? उहाँका उद्योग धन्दा कल कारखाना कतिवटा थिए? प्रधानमन्त्री भएकै तलब र भत्ताले त्यो जग्गा जमिन जोड्न सकिन्थ्यो कि सकिँदैन थियो? अनि अर्को उहाँको विलासिताका कुरा बेला बेलामा आइरहेका छन्, टिकापुरमा जोडिएको जग्गाको कुरो पनि आइरहेको छ, उहाँको छोराले चाहिँ 100 चान्चुन रोपनी जग्गा किनेको कुरा पनि आइरहेको छ।
हजुर।
यस्ता चिजहरू जोड्नको लागि उहाँ कति पर्याप्त हुनुहुन्छ, उहाँको आय स्रोत कति पर्याप्त छ, त्यो त अनुसन्धानको दायरामा आउने कुरा हो नि त।
जस्तै उहाँको छोराको नाम लिनुभयो तपाईँले, यो उहाँको छोरालाई पनि पक्राउ पुर्जी त जारी गरेको छ नि त,
यस्तो हो, उहाँको छोरालाई अनुसन्धानको लागि उपस्थिति हुनको लागि जारी गरे हो, पक्राउ होइन त्यो, होइन त्यो पक्राउ होइन, त्यो उपस्थिति हो।
तर उहाँ के आज भोलि नेपालमा छैन कि अब? तर उहाँ उपस्थित हुनुभएको छैन नि, के देश छोडेर जानुभएको छ?
हो, नहुनुको पछाडि भोलि खोजिएला, नहुनुको पछाडि भोलि ल्याइएला, त्यो अर्को पाटो भई त्यो बेला चाहिँ पक्राउ आउँछ।
हजुर।
अहिले चाहिँ अनुसन्धानको क्रममा उपस्थिति भएर दिने बयान हो, गलत गरेपछि भागीदार हुनुपर्छ भनेर। हिजो मिलेर चल्थ्यो, अहिले मिलेर चल्दैन भन्ने आधार हो।
अब कतिको भनाइ के छ भने आकलन, अब शेरबहादुर देउवाले चाहिँ अदालतबाट क्लिन चिट जस्तै पाएको कारणले गर्दाखेरि आफ्नो श्रीमती र आफ्नो छोराको चाहिँ यो केस मुद्दाहरू मिलाउनुको लागि चाहिँ नेपालमा आउनुभएको। के साँच्चीको शेरबहादुर देउवाले चाहिँ अब नेपाल आइसकेपछि चाहिँ कानुनको लडाइँ लडेर आफ्नो श्रीमती र आफ्नो छोरालाई चाहिँ न्याय दिने कामको लागि अगाडि बढ्नुहुन्छ कि न्याय पाउनुहुन्छ कि हुँदैन, यस विषयमा के धारणा छ तपाईँको?
पहिला त उहाँ यो श्रीमती र छोराछोरीको लागि भन्दा पनि भोलि 29 गते
हजुर।
बुढा काङ्ग्रेस र ठिटा काङ्ग्रेसको दुईटाको लडाइँ छ कि,
गगनेको
गगन काङ्ग्रेस र त्यो देउवा काङ्ग्रेसको दुईजनाको लडाइँमा भोलि उनी बृहत भेलामा उपस्थिति हुनका लागि पूर्व पार्टी सभापति आजै आउनुभएको भन्ने कुरो चाहिँ मैले पाएको जानकारी अनुसार उहाँ भेलाका लागि आउनुभएको या मेलाका लागि होइन भन्ने पाएको छु।
देउवा काङ्ग्रेस, शेरबहादुर देउवा। के गगने काङ्ग्रेस र देउवा काङ्ग्रेस चाहिँ अब एक ठाउँमा आउनेको कतिको सम्भावना छ तपाईँको विचारमा?
एउटा हिजो पनि शेरबहादुर देउवाले गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईलाई नै बाइपास गरेर पार्टी फुटाएका पात्र हुन्।
हजुर
त्यसपछि आफ्नो वर्चस्व कायम नरहँदाखेरि नेता कार्यकर्तालाई टिकट नदिएको र भन्या नमानेका कारणले कारवाही गरेकोसम्म हामीले सुनेका छौँ। र यो जुन पार्टी फुटाउने क्रम एउटा रह्यो भने आफूले अनुकूल अनुसार चलाउन सकिन भनेर दरबारमा सत्ता बुझाउनेमा पनि शेरबहादुर देउवा नै हुन्। त्यति मात्रै नभएर फेरि अघिल्लो पटक विशेष महाधिवेशनमा सर्लक्क लाएर जिम्मा लगाएको भए हुन्थ्यो, होइन भने मैले लिन्छु भनेर लिएर बसेका भए हुन्थ्यो नि त। कार्यवाहक सभापति अर्कालाई दिएर अधिकार आफू लिएर बसेका कारणले यो अवस्था आएको त हो नि।
अहिले
त्यो भएको कारणले उनीहरू जोडिने भन्दा पनि उनले अधिकार पाउँदा पाउँदै त्यही कुर्सीमा बसेर मर्न पाउने अवस्था आयो भने पार्टी एकीकरण हुन सक्छ, कार्यगत एकता हुन सक्छ, तालमेल मिल्न सक्छ। होइन मैले कुर्सी पनि पाउँदिनँ, पद पनि रहँदैन भने म किन नफुटाउनु भनेर फुटाइदिन्छ।
जस्तै चुनावको अगाडि चाहिँ गगनेको पक्ष र शेरबहादुरको पक्षले चाहिँ जुन अदालतमा निवेदन दिएको थियो हैन, यो पार्टीको सम्बन्धी विषयलाई लिएर चाहिँ निर्वाचन आयोगले चाहिँ चुनाव चिन्ह चाहिँ गगनको पक्षमा दिइसकेपछि चाहिँ देउवा पक्ष चाहिँ भनौँ न निराश भएको अवस्था थियो।
हजुर।
तर अहिले यतिका दिन बितिसकेपछि चाहिँ अदालतबाट पनि त्यो केस फेरि ओपन गरिदिएपछि चाहिँ शेरबहादुर देउवाको टिम पक्षलाई चाहिँ एउटा चाहिँ आशा जागेको कारणले गर्दाखेरि उहाँको शेरबहादुर देउवाको पार्टीको टिमले के भन्दैछ भने फेरि अब चाहिँ एउटा महाधिवेशन गर्नु पर्यो। पहिलाको जुन गगनले गरेको यो छलकपटबाट महाधिवेशन सम्पन्न गरेर चाहिँ झुक्क्याएर चाहिँ सभापतिको पद लिनुभयो, तर कतिपय देशभरिबाट कार्यकर्ताहरू चाहिँ असन्तुष्टि छ, फेरि महाअधिवेशन गर्नु पर्यो भनेर शेरबहादुर देउवालाई भनेको कारणले फेरि अहिले चाहिँ देउवा अब नेपाल आइसकेपछि चाहिँ महाधिवेशन गर्ने चाहिँ तयारीमा लागेको छ भनेर हल्ला जुन फैलिरहेछ नि, यसलाई कतिको विश्वास गर्नुहुन्छ? अब के साँच्चीकै काङ्ग्रेस पार्टीबाट पनि फेरि महाधिवेशन हुन्छ क्या हुँदैन?
अब एउटा कुरो त जो संस्थापन पक्ष भनेको को भन्दा विशेष महाधिवेशनबाट जो पदाधिकारी भयो त्यही हो।
गगन थापा छ अहिलेको।
त्यो त गगन थापाले पार्टी कसले चलायो भन्दा गगन थापाले। अब रह्यो शेरबहादुर देउवा पक्षधर।
हजुर,
शेरबहादुर देउवा पक्षधर भनेको संस्थापन काङ्ग्रेस हो भनेर भनौँ भने झन्डा अर्कातिर छ,
आधिकारिक छैन अहिले, निर्वाचन आयोगले नि हुँदै अर्कातिर छ।
होइन झन्डा नै अर्कातिर छ। होइन अब महाधिवेशन गर्नुपर्छ तर बुढाहरू पनि त्यहाँ गएर कब्जा गरेर ल्याउनु पर्छ भन्नु एउटा पाटो रही। त्यसमा गगन पक्षधरले दिन्छ कि दिँदैन अवसर, अन्यथा पार्टी दुईटा खोल्नुको विकल्प छैन, दुईटा हुनुको विकल्प छैन। त्यही भएर त उनीहरूले सम्पर्क कार्यालय खोलिसकेको हो त।
अब के हुन्छ गगनको काङ्ग्रेस र देउवाको काङ्ग्रेसमा के हुन्छ?
एउटा राजनीतिक धारभित्र चाहिँ के हुँदैन, बीपी काङ्ग्रेस पहिले थियो यहाँ, हात्तीछाप काङ्ग्रेस पहिले थियो यहाँ, प्रजातान्त्रिक काङ्ग्रेस देउवाले बनाएको, सिधै तिनवटा काङ्ग्रेस त तपाईँले थाहा पाइहाल्नुभयो हो।
हजुर,
अर्को नेपाली काङ्ग्रेस त त्यसै प्रजातन्त्र ल्याउनको लागि लड्ने काङ्ग्रेसै भइगयो।
अहिले कता कतै हल्ला के सुनिन्छ भने देउवाले चाहिँ अब फेरि पहिल्यैकै बीपी कोइरालालाई नै भनौँ न अब नाति पनाति छोराहरूलाई चाहिँ बुझाउने, अब भनौँ कोइरालालाई चाहिँ अध्यक्ष पद दिने, जिम्मेवारी दिने भन्ने पनि अब देउवा पक्षबाट चाहिँ आवाज उठिरहेछ कि अब देउवाले चाहिँ आफूले राजीनामा दिएर फेरि कोइराला पक्षलाई नै अब यो पार्टी बुझाउने, यसमा कतिको तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ?
एउटा मैले नपाउने भएपछि म त्यहाँ किन दिनु, त्यहाँ दिने सट्टा यहाँ दिन्छु भन्नु एउटा पाटो रही। अर्को चाहिँ काङ्ग्रेसभित्रको जुन फुटको सङ्घारमा जुन भइरहेको अहिलेको चाहिँ नि तिक्तता छ नि, त्यसलाई जसरी भए पनि दुईवटा पार्टी बन्ने हो। एउटै पार्टी बन्छ, सबै काङ्ग्रेस त्यहाँ अटाउँछन् भन्ने कुरा त अब काङ्ग्रेसले नै विश्वास गर्न छोडिसकेका छन्, हामीले त विश्वास गर्ने ठाउँै छैन। अब उनीहरूले कसलाई जिम्मा लाउने भन्ने सवालमा नि शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई जिम्मा लाउँदैमा काङ्ग्रेस फर्किन्छ? अनि आज एउटा कुरो हेरेको थिएँ मैले अघि, कतिजना गएछन् एयरपोर्टमा राप्रपा र एमाले भनेर हेर्दै थिएँ कि म।
हजुर, तपाईँको अन्दाजमा कतिजना थियो?
होइन, मैले अनुमान गर्ने भन्दा पनि त्यहाँ निगरानी गर्ने कुरा गरे हो कि कतिजना को को भनेर भन्नु भएन, त्यो मिडियाले छर्लङ्ग देखाइदिएको छ, भोलि देखिने कुरा हो।
ए
कतिजना हिजो राजालाई एयरपोर्टमा स्वागत गर्न जाँदाखेरि तिनै भिड गएको थियो, जो भिड आज त्यही भिड देउबाकोमा पनि केही पात्र त छन् नि त।
हजुर, देउवा छन्
त्यस कारणले यो कसको जनता, कसको कार्यकर्ता, कसको नेता, कसको भोटर्स र कसको भोलिन्टियर भनेर चाहिँ खोज्नुपर्छ। जसले चुनावमा क्यास गर्न सक्यो त्यसकै भोट।
भन्नाले जुन आज जुन दृश्य देखिनु भएको छ त्यो विगतका भनौँ न एयरपोर्टबाट सवारी हुने क्रममा चाहिँ राजावादीको कार्यक्रममा सभामा चाहिँ आबद्ध हुने त्यही नागरिक जनताहरू र देउवामा पनि त्यही नागरिक जनताहरू नै भेला भएको हो त।
सुन्नुहोस्, माइतीघरको आन्दोलनमा तपाईँले याद गर्ने गर्नुहोस्, तपाईँले ल्याएको भिडमा पनि त्यही जनता हुन्छ, मैले ल्याएको भिडमा पनि त्यही जनता हुन्छ। दुई चारवटा अनुहारको कुरा नगर्नुहोस्, तर बाँकी पछाडि त्यही हुन्छ। त्यो यदि प्रुफै गर्नुपर्छ भने दुर्गा प्रसाईको सहकारी र लघुवित्तको भिड हेर्नुहोस्, त्योभन्दा अगाडि एमालेको लघुवित्त र चाहिँ सहकारीको भिड हेर्नुहोस्, दुईटाको ब्यानरमा भएका तलका फोटा र त्यो भिडियोमा आउँदै गरेको आवाज र त्यहाँ आवाज बोल्दै गरेका नागरिक एउटै अनुहारका छन् कि छैनन्, एउटै पात्र हो कि होइन।
आज जुन शेरबहादुर देउवाको चाहिँ यो भने स्वागत गर्ने क्रममा चाहिँ कार्यकर्ताहरूको 5000 चाहिँ भेला गर्छु भनेको थियो, तर तपाईँको विचारमा के 5000 कार्यकर्ताहरू त्यहाँ आएको थियो त एयरपोर्टमा?
सुन्नुहोस्, म एयरपोर्ट त गइनँ, मैले देखेको भनेको यहीँ गौशालामा हो।
हजुर हजुर हजुर
गौशालामा जुन देखिएको भिड अनुसार गौशालामा चाहिँ 2500 छन्।
हजुर। ए
त्यो भन्न पाए आएको खबर र सुन्न आएको खबर अनुसार चाहिँ 3500 4000 चाहिँ छन् भनेर अरूले भन्थे, मैले नदेखेको कुरामा हो भन्न सक्दिनँ। गौशालामा चाहिँ 2500 थिए।
भन्नाले सोचेको जति कार्यकर्ताहरू नेताहरू उपस्थित भएन तपाईँको भनाइमा।
एउटा कुरो त के हो भने नि, 6 लाख जनता भएको सदस्यता नवीकरण गरेको पार्टीको कार्यकर्ताहरू कहाँ छन्?
हजुर।
6 लाखको कुरा गर्दैछु कि म, हामी यहाँ 6000 पनि पुग्न नसकेको कुरा गर्दैछौँ फेरि। त्यस कारणले त्यो सोचे जस्तो होइन कि केही पनि आएनन्, मान्छे उपस्थिति भएनन्, किन आउँछन् त भन्ने तर्क एउटा छ भने साँच्चै कार्यकर्ता त आइहाले नि भन्ने तर्क अर्को छ। जहाँसम्म लाग्छ सोचे जतिको होइन, मान्छे नै आएनन्।
अब तपाईँको विचारमा भन्नु, शेरबहादुर देउवाले चाहिँ आफ्नो गुमेको पदलाई होइन फेरि फिर्ता ल्याउनु कतिको विश्वास लाग्छ तपाईँलाई? जुन उहाँको सभापति पद चाहिँ गगन थापाले चाहिँ छिनिएर खोसिहालेका छन्, पार्टीलाई दुई भागमा विभाजन गरिदिएका छन्।
हजुर हजुर।
अब शेरबहादुर देउवा आजको दिनमा नेपालमा आइसकेपछि चाहिँ गगनलाई पनि सँगै लिएर चाहिँ अब देउवाले चाहिँ एउटै पार्टी बनाएर अगाडि बढ्नु सक्छ कि सक्दैन?
एउटा तपाईँले उठाउनु भएको कुरामा शेरबहादुर देउवाले एउटै बनाएर अगाडि बढाउने क्रममा
हजुर,
देउवाले सभापति छोडिसक्नु भएको छ,
छैन।
खुसिएको हो नि त, हो।
हो,
अब गगनले पाइसकेको सभापति शेरबहादुर देउवालाई फिर्ता दिनुहुन्छ?
राजनीतिमा जे पनि हुन्छ,
दिनुहुन्न। जे पनि होइन के दिनुहुन्न। के यस कारणले दिनुहुन्न, शेरबहादुर देउवाबाट आफूले अधिकार लिइसकेपछि उहाँहरूको तिक्तता बढिसकेको छ, त्यस कारणले पनि दिनुहुन्न।
तर चुनावको परिणामले त गगन थापालाई त हिरोबाट जिरोमा झार्दियो नि त।
एउटा शेरबहादुर देउवा र गगन थापामा शेरबहादुर नै भएको भए त्यति पनि आउँदैन।
के भन्दै हुनुहुन्छ?
हो, शेरबहादुर भएको भए त्यति पनि आउँदैन। म त त्यो बेला पनि गगनलाई हराउनु पर्छ भनेर आफ्नो ठाउँबाट सक्दो सहयोग गरेको मान्छे होइन।
हजुर,
यस कारणले कि मलाई अरू केही थिएन, काठमाडौँ 4 नम्बरबाट जसरी पनि गगनलाई हराउँछु भनेको थिएँ, उठ्दै उठेनन्, मैले त जितेँ होइन, मैले त जितिहालेँ होइन।
आखिरमा तराईबाट उता पनि त हार्नुभयो नि त।
यहाँबाट उठे हराउँछु भने उठ्दै उठ्नु भने जितिगएँ नि मैले,
आखिर तराईबाट उठ्नुभयो, त्यहाँ पनि हार्नुभयो।
त्यहाँ पनि हार्नुभयो। त्यस कारणले उहाँ आफ्नो इमेज त बिग्रियो बिग्रियो, उहाँले पार्टीको पनि इमेज बिगार्ने का हात चाहिँ छ उहाँको।
जुन पार्टीको दलको सभापति नै चुनावमा हार्छ भने त्यो सभापति पदमा बस्नु उचित छ कि छैन तपाईँको विचारमा?
अब त्यसो भन्दै गर्दा त फेरि धेरै सभापतिले हारेका छन्। कसको सभापतिले हार्दा चाहिँ गलत हुने, कसको सभापतिले जित्दा ठिक हुने भन्ने तर्क हुँदैन। जिम्मेवार पक्ष नै चुनावमा असफल हुन्छ भने पार्टी सिङ्गो चलाउँदा ऊ सफल कसरी हुन्छ भन्ने तर्क त आउँछ नि। हिजो शेरबहादुरको मतको कारणले र शेरबहादुर पक्षको भोटको कारणले पो गगनले जितेका रहेछन्। गगनसँग त आफू जित्ने भोट पनि रहन्छ
अवस्थाले त्यही देखायो।
देखायो। त्यस कारणले अब शेरबहादुर र गगनका विषय भनेका चाहिँ के हुन् भने नितान्त पार्टीभित्रको लडाइँ हो। सधैँ शेरबहादुरले पनि पाइरहनुपर्छ खाइरहनुपर्छ भन्ने भन्दा नि त्यहाँ विधान छ नि, नैतिक बन्धन हुनु पर्ला नि। जन्मजातै सभापति खाने हो, जन्मजातै प्रधानमन्त्री पाइरहने हो, जन्मजातै कुर्सी चाहिरहने हो भने अरूले पालो पाउने कहिले? उहाँले त्याग्न सक्नु भएन। त्यस कारणले उहाँलाई बाइपास गरेर अर्को बाटो अवलम्बन गरे गगन थापाले। कुरो त यति नै हो।
अब भन्नुहोस्, तपाईँको विचारमा चाहिँ कुनै पनि पार्टी दलले चाहिँ अन्तिम विकल्प केलाई रोज्छ भने चुनावको परिणामलाई रोज्छ नि त।
हजुर,
चुनावको परिणामलाई नै पार्टी दलले चाहिँ स्वीकारेको छ नि त। यदि चुनावको परिणामले चाहिँ सभापति बन्ने लायकको केहीमा चाहिँ उहाँले पद जित्नु भएको छैन भने फेरि जोर जबरजस्ती त्यो सभापतिको पदमा बस्नु नैतिकताले दिन्छ कि दिँदैन तपाईँको विचारमा?
त्यो चाहिँ सभापति र सांसद पद भने फरक पाटो हो। सांसद बनाउने भनेको क्षेत्रका जनताले चुनेर, सभापति बनाउने भनेको देशैभरिका कार्यकर्ताले चुनेर।
हजुर।
त्यस कारणले आफूले बनाएका कार्यकर्ता आफैलाई विश्वास लाग्ने रहेनछन् भन्ने एउटा आधार रहन्छ। एउटा सिङ्गो पार्टी चलाउने नेताले एउटा आफ्नो सिट सुरक्षित राख्न सक्दैन भने पार्टी कसरी चलाउँछ र सङ्गठन कसरी मजबुत हुन्छ भन्ने अर्को पाटो हो। यसलाई मोहन बस्नेतले भन्नुभएको थियो र मैले हिजो मात्र हेरेको थिएँ।
आज पनि आउनुभएको थियो देउवाको कार्यक्रममा
एउटा बाख्राको खोर राम्रोसँग चलाउन नसक्नेले सिङ्गो पार्टीको खोर कसरी चलाउनुहुन्छ भनेर बोलिदिनु भएको छ।
भन्नाले उहाँले कटाक्ष गरिसक्नु भएको छ गगन थापालाई।
बस।
भन्नाले अब गगन थापाको मनोसाय के हुन्छ? अब झन् दह्रो खरो रूपले चाहिँ पार्टी अगाडि बढाउँछु भनेर सडकमा आउँछ कि अब पार्टी परित्याग गरेर पार्टीलाई मर्ज गरेर चाहिँ सन्यास बन्छु भनेर चाहिँ जान्छ तपाईँको विचारमा?
अब चारचोटि सांसद बनिसकेको मान्छे, चारचोटि पाँचचोटि खाइसकेका मान्छेले सन्यास बने पनि के भयो, पार्टी सभापति बने पनि के भयो? पार्टी सभापति पनि भइसके, सांसद मन्त्री पनि भइसके, अब एउटै बाँकी प्रधानमन्त्री खाने। अब प्रधानमन्त्री खान जुन्ने भए शेरबहादुर देउवा लगायतकालाई पाखा लगाइदिन्छन्, जे छ एकलौटी ल्याउँछन्, भावी प्रधानमन्त्रीको दावेदार हुन्छन्। होइन अब आए के बेकार चाहिँ नि यो लडाइँ लडिरहनु, अर्को 5 वर्ष ब्याक हुन्छु भनेर लाग्यो भने अर्को प्रधानमन्त्री खाने दावेदार भएर निक्लिन्छ। यिनी अब सधैँका लागि साँच्चै बनारस हुन्छन्।
अब भन्नुहोस्, यो शेरबहादुर देउवाले जुन आज नेपालमा पाइला टेक्नु भएको छ 100 कति दिन, 70 दिन पछि, अब शेरबहादुर देउवाले आफ्नो पार्टीलाई अगाडि बढाउनको लागि र सिङ्गो काङ्ग्रेस दुई टुक्रामा विभाजन भएका पार्टीलाई एउटै पार्टीमा ल्याउनको लागि कस्तो भूमिका उहाँले चाहिँ अदा गर्छ अब आउने दिनमा, विगतका दिनमा?
हजुर हजुर, त्यो चाहिँ एउटा दम्मको राजनीति गर्दै अगाडि बढेका पात्रहरूको बारेमा अहिले हामीले टिका टिप्पणी र व्याख्या गर्न सकिँदैन।
तर अनुमान गर्न सकिन्छ।
जलेर खरानी हुँदाखेरि होइन भन्नेहरू र खरानीबाट उठ्यौँ हामी, जलेका हौँ, खरानी भएका हौँ, सकिएका छैनौँ, सल्केका हौँ भन्नेहरू फेरि अहिले दम्ब देखाउँदैछन् भने उनीहरूको बारेमा हामीले अहिले टिका टिप्पणी गर्नुको अर्थ हुन्छ? त्यो त के हो भने अब अहिलेको अवस्था रासपाको यो सरकारले चाल्दै गरेको जुन तयारी, पूर्व तयारी, यसले त आगामी स्थानीय निकायमा योभन्दा धेरै बढाएर दिन्छ।
तर कार्यकर्ताले चाहिँ शेरबहादुर देउवाको स्वागत र्यालीमा त भावीको प्रधानमन्त्री शेरबहादुर देउवा भन्दै नारा पनि घुम्काउँदै सडकमा देखिन्छ।
अनि
यसले के जनाउँछ? साँच्चीकै अब भावीको प्रधानमन्त्री शेरबहादुर देउवै बन्छ कि?
गगनका कार्यकर्ताले नि त भावी प्रधानमन्त्री गगन बनाएर चाहिँ नि प्रचार प्रसारमा जानुपर्छ, स्थानीय कब्जा गर्नुपर्छ भनेको छ नि त।
त्यस तपाईँको भनेको अनुसार चाहिँ भाषणमा मात्रै प्रधानमन्त्री बन्ने भयो यिनीहरू शेरबहादुर देउवा।
अब यस्तो हो, त्यसो पनि भन्नुहुन्न। मत भने जनताले दिने कुरा हो।
हजुर।
मत महत्त्वकांक्षी होइन कि पद महत्त्वकांक्षी हो। मत विचार हो, पद महत्त्वकांक्षी हो।
जस्तै
अब दुइटैलाई प्रधानमन्त्री चाहिएको छ। यता देउवा पक्षधरलाई देउवालाई प्रधानमन्त्री बनाउने भावी, गगन पक्षधरलाई गगनलाई प्रधानमन्त्री बनाउने भावी। अब को बन्छ भन्ने कुरा चाहिँ समीक्षा गर्नुपर्छ।
जस्तै विगतका दिनमा रवि लामिछाने पनि बाहिर आउने क्रममा शेर आयो शेर आयो भनेर चाहिँ जय जयकार गर्थ्यो भने अहिले शेरबहादुर देउवा पनि नेपाल फर्किने गर्ने क्रममा चाहिँ शेर आयो शेर आयो भनेर चाहिँ प्रचार प्रसार गरिरहेछ। भनेपछि शेरले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ तुलना गर्नुभएको छ। अब के शेरको भूमिका चाहिँ खालि एउटा पार्टीको सभापतिमा मात्रै सीमित हुन्छ कि या देशको बागडोल सम्हाल्ने चाहिँ प्रधानमन्त्री जस्तो शेर बन्छ शेरबहादुर?
अब शेरबहादुर देउवालाई मैले चाहिँ भावी दिनमा नेतृत्वकर्ताको भूमिकामै देख्दिनँ।
किन उहाँ राजीनामा दिनुहुन्छ?
उहाँले त्यो जिम्मेवारी हस्तान्तरण गर्दै विधिवत अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर कार्यकर्ता त अझै फेरि प्रधानमन्त्री बन्छ भनेर त उहाँ शेरको संज्ञा दिनुभइरहेछ
सुन्नु न, बिचरा कार्यकर्ताहरू जसको नुन खायो उसको गुण गायो भने जस्तो हिजो साथ सहयोग दिएर चाहिँ बनेका कार्यकर्ताहरू के हुन्छ? उसैको पछाडि हुन्छ। शेरबहादुर देउवाका जति कार्यकर्ता छन् गगनका नि त त्यति कार्यकर्ता होलान्। 6 लाख कार्यकर्तामा 6,000 भए भएन नि त। अनि के भन्नुहुन्छ त?
अब हामी अन्तिम चरणमा आइसकेको छु, चरणमा आइसक्यो। अब भन्नुहोस्, शेरबहादुरको काङ्ग्रेस र देउवाको काङ्ग्रेस, शेरबहादुरको काङ्ग्रेस र गगन थापाको काङ्ग्रेसको भविष्यवाणी कस्तो हुन्छ बताइदिनुहोस्।
यस्तो अरू भविष्य मेरो रहेन। मेरो एउटै भविष्य के हो भने काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीले प्रजातान्त्रिक पद्धति र कानुनमा रहेर विधिको शासन मानिदिएको भए आज यो अवस्था भोग्नु पर्दैन थियो। अहिले पनि तिमीहरूसँग दम्भ र घमण्ड छ। त्यो दम्भ र घमण्ड रहँदासम्म न त प्रजातान्त्रिक पार्टी रहन्छ न प्रजातान्त्रिक पार्टीका नेता कार्यकर्ता सुरक्षित छौ। त्यस कारणले पनि पहिला आफू सुध्रियो अनि पार्टी सुधार, त्यसपछि जनतासँग हारगुहार गर, त्यसपछि मात्र तिम्रो भविष्य छ भन्न चाहन्छु।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण मिडियाको तर्फबाट मुरी मुरी धन्यवाद।
धन्यवाद, नमस्कार।